यसरी बनिरहेछ कि यतिसम्म मात्रै बनिरहेछ, यति पोर्सनमा छँदै छैन है, त्यो पनि बनाउनु पर्यो। अब रिसेप गर्ने तपाईँहरूसँग नम्बर अफ अप्सन्स छ है। एउटा अप्सन भनेको चाहिँ सिम्पली यो रिसेप टुल थिच्ने अनि यहाँ आउने है। अनि त्यस पछाडि यसलाई तपाईँले यो डायमन्ड सेपलाई सिधा ल्याएर कहाँनिर राख्नुपर्ने हो त्यहाँनिर राखेर ड्रप गरिदिनु भयो भने एकैछिन है, यसलाई म जुम गरेर गर्छु। तपाईँले यो डायमन्ड सेपलाई सिधै ल्याएर यहाँनिर राखिदिनु भयो, एकैछिन है, कस्तो स्न्याप नभएको है, यहाँ राख्नुभयो भनेपछि तपाईँको एकैचोटि बन्यो। तर तपाईँले यसलाई मात्रै राख्नुभयो, यसलाई मात्रै राख्नुभयो भने कस्तो हुन्छ, यति मात्रै गर्नुभयो भने तपाईँको कसरी आउँछ पख्न है, तलपट्टि देखाउँछ, बाङ्गो आउँछ कि है। अब यसलाई मैले यो पहेँलोलाई ल्याएर यहाँ थिच्दिएँ भने बाङ्गो आयो है, बनेन फेरि। देखिरहनु भएको छ नि है बाङ्गो आएको, यहाँ स्न्याप नै भएन कि, एकैछिन है त। म गरेर देखाउँछु क्या, अनि बल्ल भिजुअलाइज हुन्छ। ल यसरी बाङ्गो बन्यो है, तपाईँको काम दोहोरिने भयो। अब तपाईँले यही डायमन्ड सेपलाई सिधै ल्याएर यहाँ राखिदिनुहुन्थ्यो भने सर्लक्क बन्थ्यो नि है। अब यसलाई हटाउनलाई के गर्ने, सिम्पली कन्ट्रोल जेड गर्दा भयो है। मैले यसलाई जस्तो थियो त्यही सेपमा पुर्याएँ। अब यसलाई मैले सिधै कति इन्चको राखेको थिएँ, 14 इन्चको 16 इन्चको राखेको थिएँ, 8 इन्च माथि बढाइदिनु पर्यो भने I can do it easily के। अब यो सेलेक्ट टुलमा जान्छु अनि बिचमा गएर सेलेक्ट गर्छु। तपाईँको फुल के अरे फुटिङ सेलेक्ट भएको छ भने चाहिँ बाहिर बाहिरको कर्नरमा के आएको छ, एजेसमा हरियो आएको छ है, प्यारोट ग्रिन आएको छ। यदि तपाईँले त्यही चिजलाई यहाँ मात्र गऱ्यो, यसमा चाहिँ एउटा एउटा एजहरू मात्र नि सेलेक्ट गर्न मिल्छ के है। अब मैले यो एजमा मात्रै सेलेक्ट गरेँ भने यो मात्रै एक्सपान्ड गर्न अथवा श्रिङ्क गर्न मिल्यो, अरू केही गर्नु थियो भने गर्न मिल्यो होइन। अहिलेलाई मलाई यो पुरै नै एक्सपान्ड गर्नु छ, त्यही भएर मैले के गरिदिन्छु, सिम्पली सेलेक्ट गर्छु अनि एडिटमा गएर एडिट एरियाजमा गएर एक्सपान्ड अर श्रिङ्कमा गएर पोजिटिभ भ्यालु हाल्छु। When you need to expand it positive value हाल्ने, श्रिङ्क गर्ने भए नेगेटिभ हाल्ने है। अब मैले सिम्पली 8 इन्चेस गरिदिएँ। अब एकैचोटि आफै सबैतिर मजाले भयो है। अब तपाईँको योभन्दा फर्दर यहाँसम्म तपाईँको पोइन्ट चाहिँ यहाँनिर थियो अरे होइन, यहाँनिर थियो अरे होइन। अब यो यहाँनिर थियो अरे भने कसरी गर्न सक्नुहुन्छ भने बाई ड्रइङ पोइन्ट्स है, पोइन्ट ड्र गरेर इट्याप्समा जस्तै ड्रमा जाने अनि ड्रमा जाने है, अनि त्यसपछि ड्र पोइन्ट्समा जाने। अब अहिले मिटरमा छ यहाँ, मैले कति राखिदिन्छु, ल सपोज 1 मिटर राखिदिएँ अरे। अब मैले यो सेन्टर लाइनबाट 1 मिटरमा चाहिँ एउटा पोइन्ट चाहियो मलाई, यहाँ यसरी पोइन्ट आयो है। अब तपाईँलाई सपोज why र एक्सतिर एकैचोटि पोइन्ट दिनु थियो, उ यहाँ माथि पोइन्ट दिनु थियो भने सिम्पली do this है, तपाईँको त्यहाँनिर पोइन्ट आयो। यसरी गर्दा पनि भयो होइन। तपाईँहरूसँग अप्सन छ कसरी गर्ने भनेर है। यति भइसकेपछि तपाईँहरूको बन्यो। अब तपाईँहरूले लोड हाल्नुपर्छ। यसलाई मैले डिलिट गरिदिन्छु है। ल यो सेलेक्ट अब्जेक्टमा थिच्ने है, सबै टुलहरू चलाएपछि जहिले भन्छु मैले है। ल यसलाई डिलिट गरिदिएँ मैले है। अब सिम्पली तपाईँहरूले यसमा लोड हाल्न खोज्नुभयो भने के हुन्छ भने सर्फेस लोड मात्र लिन्छ, पोइन्ट लोड लिँदैन के है। अब यहाँनिर बसेर मैले सिम्पली यसलाई राइट क्लिक गरेँ भने हेर्नु त, लोड्समा गएर असाइन लोड गर्दा सर्फेस लोड आयो। हामीले सर्फेस लोड त हाल्ने होइन, हामीले त पोइन्ट लोड हाल्ने हो है। त्यसले गरेर के गर्नु पर्यो, पहिला सुरुमा तपाईँहरूले पोइन्ट लोड हाल्नलाई सबैमा जति पनि यो सेन्टर लाइनको इन्टरसेक्सन छ त्यहाँनिर गएर तपाईँले पोइन्ट असाइन गर्नु पर्यो। अब पोइन्ट असाइन गर्ने, ड्रमा जाने, पोइन्ट ड्र गर्ने, ड्रमा जाने है, ड्र पोइन्ट्समा जाने, अनि अफसेट केही पनि नदिने, सिम्पली पोइन्ट ड्र गरिदिने, क्लिक क्लिक गर्दै जाने है। सबै ठाउँमा गर्नु होला हजुरहरूले।